नमस्ते, म बिजय कुमार शाह हलवाई। मेरो सानैदेखि नै पढेर इकोनोमिक्स अनर्स गरे पनि मेरो सानैदेखि एउटा भ्यू थियो कि म व्यापार नै गरौँला, कुनै सरकारी जब या कुनै प्राइभेट जब गर्छु भनेर मेरो उद्देश्य थिएन। मैले सानोदेखि यहाँ बुवाहरूले आफ्नो बिजनेस चलाइराखेको हुनुहुन्थ्यो। आलु प्याजदेखि जडीबुटी खरिदी बिक्री, यहाँसम्म कि हाम्रो बुवाले सानो पान दोकानले पनि स्टार्ट गर्नुभएको थियो, आफ्नै कर्मशील हुनुहुन्थ्यो र उहाँले पान दोकान चलाएर त्यसपछि उहाँले अरूलाई रोजगार दिँदै दिँदै पान दोकान अरूलाई राखेर आफ्नो बिजनेसलाई व्यापार बढाउनु भयो उहाँले। र बुवाको एउटा संस्कार पनि बस्यो उहाँले गरेको। हामीले त अहिले यति काम गर्दैछौँ, उहाँले जब कि 3 क्लास 4 क्लास पढ्नुभएको थियो तर पनि धेरै ठुलो व्यापार गर्नुभयो आफ्नो समयमा। उहाँले पनि एउटा धरान बजारमा एउटा आफ्नै अलग्गै पहिचान राख्नुभएको थियो। रामजी बनिया भएपछि पुरानो मान्छेहरूले सबैले चिन्थ्यो। र त्यस्तै क्रममा बिचमा आएर म चाहिँ विराटनगर गएर एउटा सानो आलु गद्दी चलाएँ। त्यो आलु गद्दी पनि मैले आलु प्याजको गद्दी पनि चलाउँदाखेरि के भयो कि लगानी डुब्यो, पार्टीको पनि हाम्रो साउको पनि डुब्यो र हाम्रो पनि त्यसमा अलिकति निम्न वर्गको मान्छेहरूसँग पाला पर्थ्यो। म विश्वासी, छिटो विश्वास गर्थेँ, उधार बाँकी छिटो यहाँसम्म कि मैले काठमाडौँ, पोखरा सबैतिर मैले माल पठाउँथेँ। त्यतिखेर एक समय आएको मेरो पूर्वाञ्चलमा तुथी बोल्थ्यो आलु प्याजमा। तर त्यस्तै लगानी डुबेपछि म हतोत्साहित भएँ, एउटा डिप्रेसनको पनि शिकार भएँ, म काम गर्नु सक्दिनँ सायद। फेरि म तल झरेपछि फेरि साथीभाइहरूले होइन, मेरो साहुहरूले मलाई माया गर्नुहुन्थ्यो त्यतिखेर पनि, विजय तिम्रो नआत्यो, म तिमीलाई सहयोग गर्छु। मेरो इमान्दारी र मेरो अलिक निष्पक्ष कुरा गर्दाखेरि उहाँहरूले मलाई सहयोग गर्नुभयो। फेरि मैले एकपल्ट जुधेर काम गरेँ। जुधेर काम गर्दाखेरि पनि राम्रो पोजिसन आयो। तर एक समयपछि विराटनगरको बजार अलिक सीमित भयो र सीमित हुँदा मैले जुन खर्च धान्दै थिएँ, स्टाफहरू बढी थिएँ यताउता, मैले सबै स्टाफ पनि निकालेर काम गर्दाखेरि मलाई लाग्यो कि अब म उँभो लाग्दिनँ। चलेको गद्दीलाई पनि मैले आलु प्याजको गद्दीलाई छोडेर म भनेको न अब किराना लाइनमा पस्छु, तर यो काम गर्दिनँ, किनकि त्यहाँ अलिकति पढे लेखेको मान्छेहरूसँग पाला पर्थेन, मान्छेहरू अनविश्वासी गर्नु थाले। मलाई लाग्यो कि यो काम गर्दाखेरि म जिन्दगीभर कर्जमा ही डुबिरहेको छु। मैले आफ्नो ट्र्याक चेन्ज गरेँ र फेरि यहाँ धरानमै आफ्नै बुवाहरूको सहयोगले म बुवालाई आएर भने म यहीँ बसेर अब काम केही गर्छु, सानै काम गर्छु, तर अब आलु प्याज काम गर्दिनँ। म यहाँ आएर सम्झिनुहोस्, मेरो पास पुँजी पनि सकिसकेको थियो, मेरो हाम्रो केही बाहिरको अचल सम्पत्तिहरू पनि थियो, त्यो पनि बुवाले बेचिदिनु भयो। त्यतिखेर हाम्रो स्थिति धेरै गम्भीर भयो। तर फेरि सानैदेखि यहाँ हामीले स्टार्ट गऱ्यौँ। एउटा सम्झिनु 11 बोरा चामलले मैले स्टार्ट गरेको थिएँ। त्यसलाई विश्वास गर्दै गर्दै मान्छेहरूलाई फेरि एकपल्ट डुबेको मान्छेले छिटो विश्वास गर्दैन रहेछ, तर आफ्नो मेरो मेहनत र अलिक स्पष्ट बोली चालले मान्छेहरूले अलिअलि विश्वास गरेर मलाई माल पनि दिएँ। उनीहरूलाई हाम्रो साहुजीहरूलाई पनि धेरै साथ दिनुभयो। ढिलो चाँडो उहाँहरूले विश्वासमा आउनुभयो। उहाँहरूले अलिक लगानी दिँदाखेरि हामीले फेरि काम अलिक बढाएँ। गर्दा गर्दा म यति भयो कि म हिम्मत गर्दै गएँ। घरमा भन्थ्यो फेरि डुब्ला भनेर, यहाँसम्म समाजले पनि साथीभाइले विजय यत्रो ठुलो काम नगर, तर म रिक्सेबल काम गरेँ। त्यतिखेर म धेरै बढेर काम गरेँ। काम गर्दा गर्दा मेरो तपाईँको यहाँ पहाडको लाइनमा पनि काम गर्नु थालेँ। पहाडमा पनि लगानी अलिक डुबे पनि म सानो मिलहरू मसला चलाउँथेँ, मोटरसाइकलमा चलाएर पनि मैले मसला सामान पुर्याउने काम गर्थेँ। तर एउटा समय आयो कि मैले यहाँ अलिअलि बढाउँदा बढाउँदै स्टाफहरू पनि थपेँ। मेरो स्टाफहरू पनि एउटा स्टाफ जो थियो दिपक भुजेल भन्ने छ, उसले मलाई बिचमा आएर धेरै सहयोग गर्यो। उसले उसको साथले अलिक कम पढे लेखे पनि उसले आफ्नो अनुभवहरूले गर्दा अलिअलि मलाई हौसला दियो र मैले काम बढाउँदै गएँ। बढाउँदै गर्दाखेरि आज बिस्तारै बिस्तारै एउटा हाम्रो ठुलो साहब हुनुहुन्छ आनन्द मिलको मोती बाबु, उहाँको छोरा रोहित बाबु, उहाँहरूले पनि मलाई एउटा छोरा जस्तै मानेर मलाई धेरै साथ दिनुभयो। एउटा ब्रान्डको माल मलाई बेच्नुलाई प्रमोट गर्नुभयो। त्यसमा म धेरै अगाडि बढेँ। पहाडदेखि लिएर उहाँको माल हामीले आनन्द मिलको क्रान्ति ब्रान्ड भनेर मैले धेरै प्रचलित गरेँ। मेहनत र त्यसमा लगानी पनि डुब्दाखेरि पनि मलाई साहुले साथ दिनुभयो, आनन्द मिलको साहुले। त्यसले गर्दा मैले पुरै पहाडमा उहाँको छाप बसाइदिएँ, आनन्द मिलको क्रान्ति चामल।
त्यसले पनि उहाँहरूले एउटा मलाई मेरो ब्रान्ड जमाएको हुनाले उहाँले आज पनि मलाई 12 महिना सहयोग गर्नुहुन्छ र ठुलो हाम्रो गार्जियन जस्तै पनि उहाँले हामीलाई सघाउनु भएको छ। उहाँको ठुलो दिन छ मेरो यहाँसम्म पुग्नुमा। त्यस्तै गरेर अहिले अरू पार्टीहरूले पनि मलाई सहयोग गर्दै गए, धेरै पार्टीहरू छन् र मेरो इमान्दारी र स्पष्टताले उहाँहरूले माल दिँदाखेरि मैले ग्राहकसँग पनि हाम्रो बोलचाल राम्रो, बुवाले पनि संस्कार दिनुभएको थियो। त्यही संस्कारलाई मैले आफ्नो छोराहरूलाई पनि दिएको थिएँ। पैसा सके पनि इमान्दारी नसक्नु है, इमान्दारीले हामीलाई लेनदेन गर्नु, साहुरले पनि पत्याउँछ अनि माल भयो भने म बेच्नु सक्छु, मालै भएन भने कहाँबाट बेच्नु सक्छु। त्यही रिपुटेसनले म यहाँ आज यहाँसम्म पुगेको छु। आजको दिनमा मेरो एउटा सानोतिनो मिल पनि छ, रोहित गोल्ड मसाला श्री बाबा मिल, त्यसको पनि प्रोडक्सन बढ्दैछ र बिक्दैछन्। र एउटा तपाईँ कुटानी पिसानी पनि हाम्रो यही हाम्रो दोकानकै भित्र त्यो पनि छ, लोकल मान्छेहरूको पनि पिसाउ र शुद्ध तोरीको तेल पनि हामी चलाउँछौँ। आफ्नै धरानमै हाम्रो बजार छ र घरमा पेलेको र मसलाको पनि हाम्रो धरानमै बजार छ। अब आगामी दिनमा हाम्रो विस्तार हुँदै जाँदैछ र सबै साहुहरूले या ग्राहकवर्गले हामीलाई माया गर्नुभएछ। र हाम्रो आजको उद्घाटनको पनि कार्यक्रम थियो हाम्रो दोकानको, त्यसमा एउटा नयाँ स्वरूप दिएँ हामीले आफ्नो। त्यसमा तपाईँको हिन्दू रीतिरिवाजको पूजाको सामान र बौद्धिस्टहरूको पनि पूजाको सामान, साथै तपाईँको हामीले सुगर फ्रीको धरानमा एउटा स्टल थिएन, मैले सुगर फुल फ्री माने सुगर बिरामीको लागि लक्षित गरेर एउटा स्टल खोलेको छु। त्यसमा प्रायः सबै सुगरको एउटा कलेक्सन गरौँ भनेर त्यसै तरिकाले नेवारी समाजलाई पनि लक्षित गरेर एउटा नेवारीको पनि एउटा स्टल होस्, त्यसमा उहाँहरूको पहिचानको जे पनि परिकारको बनाउने खाजाहरू या जे छ त्यसलाई हामीले लक्षित गरेर उहाँको कच्चा सामानहरू पनि राख्ने, जसरी गुन्द्रुक, तिम्बु, त्यस्तै अरू प्रकारको सामानहरू। त्यस्तै हाम्रो मरवाडी समाजलाई पनि ध्यानमा राखेर हाम्रो वरिपरि टोलहरू मरवाडी समाजमा हुनुहुन्छ, मरवाडी समाजलाई पनि लक्षित गरेर अहिले हामीहरूले तपाईँको उहाँहरूलाई चाहिने मोठ दाल र त्यस्तै राजस्थानी परिकार बनाउनुलाई सामान जुन चाहिन्छ त्यो पनि हामीले यो स्टलमा राख्दैछौँ। त्यस्तै गरी जनजातीय सामानहरू पनि चाहिने हाम्रो स्टलमा छ। यसबाहेक धेरै हाम्रो बिहाबारीमा यताउता हाम्रो राई लिम्बू या जनजातीय क्षेत्र छ, त्यहाँ अलिकता मदिरा पानको एउटा स्वाभाविक छ कि एउटा संस्कार बसेको छ, उनीहरूलाई पनि लक्षित गरेर हामीले मदिरा पेय पदार्थको पनि एउटा लाइसेन्स लिएर रोबिन लिकर्स भनेर स्थापना गऱ्यौँ र त्यसलाई पनि आज लन्चिङ गरेँ यही शुभ अवसरमा। र आज जसरी हाम्रो दोकानमा माया गरेर सबै व्यापारी धरानवासी या आसपासको गाउँबडी नगरबडी आएर हामीलाई भिजिट गरेर आज एकदम हर्षोल्लासको साथ हामीलाई हौसला बढाइराख्नुपर्छ। धेरै ग्राहक आउनुभयो धरानबाट पनि, अरू नआउने साथीहरूलाई पनि म भन्छु यो दसैँभर मैले एउटा प्रोग्राम राखेको छु, आउनुहोस्, अझै भिजिट गर्नुहोस् र यसको हामीले जे पनि छ उपहारहरू या छुटको व्यवस्था गरेको छु, कसैको चिजमा गिफ्ट छ त्यो हामीले दसैँसम्म चालु राख्छौँ, यही भनाइ छ मेरो। र यसलाई राखेर मलाई अझै म आगामी दिनमाहरू सङ्घर्ष गर्दाखेरि अगाडि बढ्नु सकिन्छ। म धेरै हाम्रो छोराहरूको पनि हाम्रो श्रीमतीको पनि धेरै सहयोग छ र दुईजना छोरा रोहित र हाम्रो छोटु भन्छु तर रोबिन शाह हो, त्यो अलिक पढाउनु त त्यति अगाडि पढाउनु सकेन, तर बुवालाई हेरेर उनीहरूले मलाई माया गरेर मेरै काममा उनीहरू अग्रसर भएर उनीहरूलाई साथ दिएको हुनाले पनि म आज यो पोजिसनमा पुगेको छु कि यस्तो म एउटा हौसलालाई काम बढाउँदैछु। र मेरो मिलमा आज मेरो मिल दोकान मिलाएर 20 जना 22 जना कार्यकर्ताहरू छ। स्वदेशकै केटाहरूलाई मैले आफ्नो प्राथमिकता दिएर भाइ बहिनीहरूलाई मैले काममा राखेको छु। आगामी दिनमा पनि अगर कारोबार बढिरहेछ भने म तपाईँलाई यो अझै पनि रोजगार दिनु सक्छु, मलाई यो सक्षम छ। र मैले अस्ति पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हाम्रो बुवाको नाममा आमाको नाममा रामजी शाह कलौती देवीको नाममा एउटा ट्रस्ट राख्दैछु। हाम्रो उद्देश्य हाम्रो नाफा मुलुक मात्रै, हामीलाई मात्रै नाफा पुगेर होइन, समाजको हर वर्गलाई हामी सहयोग पनि गरौँ र यो पनि धारणा छ। सुरुदेखि मेरो पढ्दाखेरि नै म सामाजिक काम बढी अब म छठ समितिको पनि धरान नगर कमिटीको अध्यक्ष छु, एउटा कानु कान्दु हलवाई समाजको पनि म अध्यक्ष छु। र यस्तै गरी आज छठ समितिले पनि मलाई अध्यक्ष बनाएको छ, एउटा युवा बेसो समाजको पनि मलाई अध्यक्ष राखेको छ, समाज पनि मलाई इज्जतको दिइरहेछ। त्यही साल अनुकूल मैले एउटा सबै माने धरानका जाति निम्न वर्ग सबैमा समेटेर एउटा 11 जनालाई स्कलरसिप दिने व्यवस्था गर्दैछु, जुन हाम्रो बुवाको पुण्यतिथिमा म सबै जो एकदम निडी छ, जरुरतमन्द छ र गरिब छ उसलाई चाहिँ र तेज होनहार छ त्यसलाई हामीले वर्षमा एकपल्ट 11 जनालाई स्कलरसिप दिने लक्ष्य राखेको छु। र म आगामी दिनमा बुवा र आमाको नाममा त्यो पुण्यतिथिमा आमा हाम्रो हुनुहुन्छ अहिले, बुवाको पुण्यतिथिमा त्यो चाहिँ हामी वितरण गर्छौँ। धन्यवाद।